नेपालको सामुदायिक विद्यालयतर्फको अग्रणी विद्यालय विश्वनिकेतन माध्यमिक विद्यालयका ६ जना विद्यार्थीले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा 4 जीपीए प्राप्त गर्न सफल भएका छन्। विश्वनिकेतनका ६ जना विद्यार्थीले 4 जीपीए सहित बाँकी विद्यार्थीले पनि उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएका छन्। गत वर्ष पनि विश्वनिकेतनमा अध्ययनरत ५ जना विद्यार्थीले एसईईमा 4 जीपीए प्राप्त गर्न सफल भएका थिए। विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल विद्यार्थी, शिक्षक, कर्मचारी सबैको मेहनतका कारण विद्यालयले राम्रो नतिजा प्राप्त गर्न सफल भएको बताउनुहुन्छ।
त्यसमा विश्वनिकेतन माध्यमिक विद्यालयका ६ जना विद्यार्थी भाइबहिनीहरूले 4 जीपीए प्राप्त गर्नुभयो भने अन्य विद्यार्थी भाइबहिनीहरूले पनि उत्कृष्ट नतिजाका साथ उहाँहरू उत्तीर्ण हुनुभयो। र गत वर्ष पनि हाम्रा ५ जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका थिए र हामीलाई चिन्ता थियो यो वर्ष हामीले सफलता टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। यसपालि झन् एकजना बढ्यो, यसबाट हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र आजै मात्र हामीले यी 4 जीपीए प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरू र अन्य सफलता प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरूलाई हामीले सम्मान गऱ्यौँ। 4 जीपीए ल्याउने विद्यार्थीहरूलाई हामीले नगद रु 10,000 सहित उहाँहरूको अभिभावकै समक्ष हामीले सम्मान गऱ्यौँ, उहाँहरूलाई अभिनन्दन गऱ्यौँ। र हामीमा यो नतिजा प्राप्त गर्नका पछाडि हामीमा विभिन्न कारणहरू छन्। विद्यालयमा एउटा team work, team spirit, team म्यानेजमेन्टको भावना छ। सम्पूर्ण शिक्षक, विद्यालय कर्मचारी, विद्यालय प्रशासन एक ढिक्का भएर विद्यार्थीहरूलाई कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुपर्छ भन्ने कुराले उहाँहरू अहोरात्र खटेर चिन्तित हुनुहुन्छ र शिक्षकहरू अत्यन्तै समर्पित शिक्षकहरू हुनुहुन्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू लगनशील, परिश्रमी, नैतिकवान, चरित्रवान हुनुहुन्छ भने हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकज्यूहरू पनि जागरुक हुनुहुन्छ र हामीलाई जनप्रतिनिधिहरूको पनि हामीले सहयोग पाएका छौँ।
विश्वनिकेतनले प्रत्येक विद्यार्थीको कक्षा 9 सम्मको नतिजालाई व्यक्तिगत रूपमा मूल्याङ्कन गरी माथिल्लो तहको शिक्षकलाई सिफारिस गर्ने गरेको छ। विद्यालयले 4 जीपीए प्राप्त गरेका 6 जना विद्यार्थीहरूलाई 10,000 रुपियाँ नगदसहित सम्मान गरेको छ। विद्यालयको सम्मान प्राप्त गरेपछि विद्यार्थीहरूको धारणा यस्तो थियो।
अनि यो स्कुलमा आएपछि हुन्छ नि इन्टरभ्यू दिने बेलामै टिचरहरू अलिक बढी म्युचुअल भएको मैले फिल पाएँ अनि सपोर्टिभ पनि पाएँ। अनि त्यसपछि बिस्तारै क्लासहरूमा आएँ अनि क्लासहरूमा एजुकेसन हुन्छ नि पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै थियो। अनि जस्तै क्लासमा कुनै पनि टिचरले हुन्छ नि अब जस्तै मैले केही कुरा नबुझेको छैन भने सरहरूले हुन्छ नि तिमी आऊ टिफिन बेला ब्रेक बेला जुन बेला पनि आएर सोद्धा हुन्छ भन्नुहुन्थ्यो। अनि त्यो कुरा यहाँ आएपछि त्यो कुरा अलि राम्रो लाग्यो मलाई होइन। अनि त्यसपछि मेरो पढ्ने चाहिँ ह्याबिट एकदमै राम्रो नै रह्यो।
अब मेन चाहिँ क्रेडिट भनेको हाम्रो चाहिँ टिचर्सहरूलाई हो है। अब मैले देखेको अनुसार चाहिँ एसईई भनेर चाहिँ धेरै प्रेसराइज्ड हुने, धेरै हुन्छ नि कोचिङै कोचिङ, ट्युसनै ट्युसन जानुपर्ने भनेर बुझिन्छ होइन सबैले। अनि अब 9 क्लासमा पढ्ने भाइ बहिनीहरूले पनि ला 10मा गएपछि त यस्तो हुन्छ भन्नुहुन्छ, तर त्यस्तो चाहिँ केही पनि नहुने रहेछ होइन। अब मेन चाहिँ विश्वनिकेतनमा चाहिँ आएर मैले के थाहा पाएँ भनेपछि पढाइ भनेको त्यो बुकमा मात्र घोट्टा घोट्टै गर्ने भन्दा पनि आफूले रमाएर पढेपछि सबै पोसिबल हुन्छ भनेर बुझेँ।
यहाँ आएपछि पर्सनल डेभलपमेन्ट चाहिँ अति नै धेरै बढ्छ। हामीले आफ्नो हुन्छ नि पढ्न सिकिन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि धेरै राम्रो छ र मेन कुरा चाहिँ टिचर्सको सपोर्ट, इफोर्ट, टिचरले जुन तरिकाले हामीमाथि ट्रस्ट गर्नुहुन्छ कि तिमीले त गर्नै सक्छौ, तिमीले त गर्नै, त्यस्तो प्रेसर पनि दिनु हुँदैन, वार्मथ दिनुहुन्छ हामीलाई। हामीलाई त्यस्तो फिलै हुँदैन कि प्रेसर आयो एसईई आएर चाहिँ हामीलाई तिमी सक्छौ सक्छौ भन्दा गर्दै मोटिभेट गर्नुहुन्छ। त्यो चाहिँ एउटा मेन नै कारण हो हामीले यस्तो सफलता प्राप्त गरेको।
मेरो त पहिला फर्स्ट टर्ममा त धेरै डाउनफल भएको थियो, तर पछि पछि चाहिँ सरको गाइडेन्सले, टिचरहरूको गाइडेन्सले, म्यामहरूको गाइडेन्सले अलि इम्प्रुभमेन्ट भयो। सेकेन्ड टर्ममा प्रि बोर्डमा चाहिँ अलि त्यसमा भन्दा पनि बढी भयो अनि फाइनलमा चाहिँ 4 जीपीए आयो।
यहाँको टिचरहरूले चाहिँ हामीलाई सबै थोक जे जे चाहिन्छ सब थोक सिकाउनु भएको थियो। अनि बाहिरबाट टिचरहरू पनि बोलाएर हामीलाई निकै क्वालिफाइड टिचरहरूबाट पनि सिकाउनु भएको थियो। सुनिल सर हुनुभयो, अनिल सर हुनुभयो, बाहिरबाट सरहरू लिएर आएर हामीलाई बिहान 7 बजीदेखि नै कोचिङ पढाउनु हुन्थ्यो। त्यसले पनि निकै हेल्प भएको थियो। कोर्सबाट बाहिर बाहिरको कुराहरू, त्यो आउन सक्ने जेनरल नलेजहरूको कुराहरू पनि पढाउनु भएको थियो, पछिसम्म काम लाग्ने गरी, कहिले पनि नबिर्सिने गरी। एकचोटि पढाएपछि, अनिल सरले पढाएपछि कहिले पनि बिर्सिन्न थिएँ म। त्यही भएर सरहरूको पनि निकै ठुलो भूमिका रहेको छ।
उत्कृष्ट अङ्क प्राप्त गरेका विद्यार्थीका अभिभावकलाई पनि आफ्ना छोराछोरीले प्राप्त गरेको नतिजाले खुसी दिलाएको छ। साथै विद्यालयप्रति पनि उहाँहरूले आभार व्यक्त गर्नुभएको छ।
बधाई तथा शुभकामना, उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। अनि मेरो बाबुले चाहिँ जे होस् मैले 8देखि यहाँ भर्ना गरेको विश्वनिकेतनमा मैले लिएर आउँदै गर्दाखेरि चाहिँ यहाँ भित्ताभरि जीपीए 4 ल्याउने भाइ बहिनीहरूको फोटो देखाएको थिएँ होइन। अनि उसलाई चाहिँ मैले के भनेको थिएँ भने, बाबु तिमीले पनि तिम्रो फोटो पनि यो भित्तामा चाहिँ हुनुपर्छ है, यसरी चाहिँ तिमीले मेहनत गर्नुपर्छ बाबु भनेर मैले चाहिँ उसलाई हौसला दिएको थिएँ होइन। त्यसको हौसला अनि त्यस पछाडि स्कुलको वातावरण, स्कुलको पढाउने तरिका होइन, अनि घरमा पनि हामीले एकदमै राम्रो वातावरण दिएका छौँ क्या उसलाई होइन। कहिले हामी झगडा गर्ने, एकदम फ्रेन्डली, उसको समस्याहरूको बारेमा बुझ्ने, उसलाई के चाहिएको छ होइन, अनि उसलाई केही प्रब्लम परेको छ कि छैन, स्कुलमा पनि कस्तो गर्छ भनेर निरन्तर रूपमा फोन गरेर कन्ट्याक्टहरू गर्ने, अनि शिक्षकहरूसँग नि परामर्श लिने होइन, उसलाई केही प्रब्लम भएको छ कि छैन, अब उसलाई केही समस्या छ कि छैन, होमवर्क राम्ररी गर्छ कि गर्दैन, बुझ्या छ कि छैन, त्यसको बारेमा चाहिँ सोधेँ। अनि अब त्यसले पनि एउटा हौसला प्रदान गर्यो होइन। अनि अर्को कुरा चाहिँ ऊ पनि आफू पनि अनुशासित, एकदमै मेहनती, त्यसले गर्दा जीपीए 4 ल्याउन सहयोग पुर्याएको छ।
आज छोरीले चाहिँ 4 जीपीए ल्याउँदाखेरि म हर्षले गदगद भएको छु र त्यो बारेमा यो विश्वनिकेतन स्कुललाई साह्रै नै त्यो धन्यवाद पनि दिन चाहिँ यहाँका टिचरहरू, यहाँका शिक्षक शिक्षिकाहरूले पनि धेरै नै कुराहरू भन्नुहुन्थ्यो।
मेरो छोरीले आज यस विश्वनिकेतन स्कुलबाट जीपीए 4 ल्याएर हामी अभिभावक र स्कुलको ठुलो इज्जत राखेको छ। यसमा चाहिँ हामी एकदमै खुसी भएको छौँ। विश्वनिकेतन स्कुलमा छोरीलाई हामीले 6 क्लासदेखि लिएर आएको हो। यस्ता सामुदायिक विद्यालयहरू त धेरै थिए। हाम्रो किर्तिपुर मच्छे गाउँमा घर पर्छ। किर्तिपुरमा धेरै सामुदायिक विद्यालय थिए। घरबाट 5 मिनट पर पनि सामुदायिक विद्यालय थियो। तर सामुदायिक विद्यालय छोरीलाई कहाँ पढाउने त, बच्चाहरूलाई अब सामुदायिकमा पढाउनु पर्यो भनेर हामीले धेरै बुझ्यौँ खोज्यौँ। तर यो विश्वनिकेतन स्कुलको झट्ट याद आयो। धेरैजनासँग आफूले चिने जानेकोसँग पनि यो स्कुलको पढाइको बारेमा सोध्यो, कस्तो छ त त्यहाँको पढाइ भन्दा बोर्डिङको भन्दा कम छैन, एकदमै राम्रो छ भन्ने कुरो सुनेपछि यहाँ ल्याएर बच्चाहरूलाई राख्यो। जुन दिन यो स्कुलमा बच्चाहरूलाई पाइलो टेकायो त्यो दिनदेखि यति गर्वले छाती फुलाएर हिँड्न पाइयो कि बल्ल बुझ्दै गयो विश्वनिकेतन स्कुल कस्तो रहेछ त भन्ने कुरो। दिन प्रतिदिन बच्चाहरूको उन्नति प्रगति देख्दै गयो। मेरो छोरी यो स्कुलमा आइसकेपछि यहाँ टिचरहरूले एकदमै माया गर्नुभयो।